हाम्रो फोटो खिच्दाखेरि चाहिँ झगडा परिसक्यो है। सिन र बिहाइन्ड the scene यस्तै हुन्छ। ऊ यस्तो मुख बनाउँछ। अलि मात्र नाचेको है, गाली गरे गरे गर्छु।
Yeah.
म भर्खर।
So hello and नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा वान्स अगेन। अहिले एकदमै धेरै प्यासिभ पोस्टिङ गरिरहेको छु, but anyways, let's start the video. आज चाहिँ हामी जाँदैछौँ ग्रोसरी गर्नलाई। लास्ट टाइम हामीले चाहिँ ग्रोसरी गरेर एउटा सानो टिकटक भिडियो राखेका थियौँ, तर आज चाहिँ हामीले चाहिँ डिटेल एउटा फुल भ्लग जसरी नै बनाउन लागिरहेको छौँ, जहाँ चाहिँ हामी के के ग्रोसरी गर्छौँ अनि चाहिँ कति खर्च हुन्छ र एज अ कपल चाहिँ हामी टोरन्टोमा बस्दाखेरि महिनाको हामीले चाहिँ ग्रोसरीमा कति स्पेन्ड गर्छौँ भन्ने चाहिँ ब्रिफ हामीले चाहिँ एउटा सबै डिटेल राखेर यो भिडियो बनाउँदैछौँ। I hope you guys will like this video. यदि मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब।
मेरो पेटी अब खोल्दिनँ।
सो या, अब आज चाहिँ हामी जाँदैछौँ ग्रोसरी गर्नको लागि No Frills, which is just 10 minutes walk from here. अनि मलाई चाहिँ खास भन्नुपर्दाखेरि भ्लगै गर्न नआएको जस्तो भइसकेको रहेछ, किनभने प्यासिभ भइयो अनि अलि धेरै टाइमदेखि गरेर आएकै थिएन नि त भ्लग। अनि कति गरेको छ त्यो एडिट पनि गर्न नभ्याएर यतिकै थन्काएर राखेको छ, पाइलप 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 हुँदै हुँदै अब त्यो कहाँ गइसक्यो के भइसक्यो डामाडोल छ है। सो त्यो भएको भएर मलाई खासै अहिले त्यो मोटिभेसनै छैन क्या भिडियो बनाउने। तिमीलाई चाहिँ कस्तो त मोटिभेसन? अब बोल्न पाइयो कि बोल न, अब बोल्न पाइयो कि बोल न।
पैसा लिइरहेको छु मैले।
अघि के पैसा के भन्नु थियो भनिदेऊ नि त ल।
ए होइन, ग्रोसरी जाँदाखेरि यसरी चिल्लर, यो $2 हुन्छ, यो $1, यो भएन भने हामीले कार्ड लिन पाउँदैन कि।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ल हेरौँ है, हेरौँ। हामी चाहिँ यता मिलिकेन गो बस स्टेसननिर पुग्न लाग्यौँ। यहाँनिर छ हाम्रो पेसिफिक मल। र रह्यो कुरा टोरन्टोको, अब म त यहाँ यो स्टिल्समा पनि धेरै भयो बसेको होइन। तिमीलाई चाहिँ कस्तो लागिरहेको छ कुल्लु यो स्टिल्स एरिया चाहिँ?
रमाइलो।
यो एरिया बेटर कि हामी पहिला बसेको किङस्टन बेटर?
यो।
किन?
सफा छ यहाँ।
आफ्नै छ पर मेरो बेग्लै छ अनि। ठुलोले बोल न, किन?
सफा छ यहाँ।
अनि अरू के के रिजन?
अर्को बस मजाले पाउँछ मेरो काममा जानलाई। 1 घन्टा अगाडि निस्के पुग्छ म, त्यही हो।
र कुरा गर्दा गर्दै हामी आइपुगिसक्यौँ यो मिलिकेन गो ट्रेन स्टेसन। यो माथिको चाहिँ स्टेसन हो, तलबाट हाम्रो गाडी चलिरहेको छ। यहाँबाट चाहिँ हाम्रो साइकल लेन हो, यताबाट साइकल चलिरहेको छ, यताबाट हामी हिँडिरहेको छौँ। How are you feeling? कस्तो छ त क्यानाडाको मौसम अहिले?
गर्मी गर्मी।
तिमीलाई अनि कस्तो लाग्यो त? अनि के अरे स्नोफलहरू राम्रो लागिरहेछ कि यो गर्मी राम्रो लागिरहेछ?
गर्मी धेरै बेटर।
योभन्दा बेसी गर्मी हुन्छ नि अब 1-2 महिनामा।
त्यो चाहिँ अलि बेटर हुँदैन होला। तर स्नो त नै
हो।
नहिँड्न सक्छ। म स्नोमा लडेर मेरो यहाँ ढाडै खुस्किएको छ।
अनि अलिअलि दिमाग पनि खुस्किएको छ।
त्यो त पहिल्यैदेखि खुस्किएको। त्यो त पहिल्यैदेखि। त्यहाँ हाम्रो टाइम बाँकी छ। ए तर हामी यता जाने हो। वाइट बल्यो, अब त्यो भनेको हिँड्ने। अनि यसरी रोक्छ।
एउटा गाडी छुटेपछि अर्को गाडी आउन 5-10 मिनट लाग्छ। कुलेलाई पनि ठोकिहाल्छ यहाँ।
म पनि भाग्छु। त्यो सबैजना भाग्छ।
मैले रतन कार्कीको भिडियोहरू मैले अब त्यस्तो भ्लग त फलो गरिदिन्थेँ, तर उसको म सर्ट्सहरू हेर्थेँ। अनि पुरै त्यो जापानमा चाहिँ पुरै स्टेसनमा कुदेर गइरहेको हुन्थ्यो। मलाई चाहिँ त्यो टाइममा चाहिँ के नाटक हो कति न भन्ने जस्तो लाग्छ, अहिले फिल गरिरहेको छु म पनि।
त्यो भनेको मतलब सबैले आफूले भएपछि भोगेपछि थाहा हुन्छ।
आफूलाई परेपछि मात्र बुझ्छ, आफूलाई परेपछि मात्र बुझ्छ।
वाइट बल्यो, त्यसको मतलब हिँड्न पायो।
हामी अहिले सर्यौँ सर्न चाहिँ, तर मैले पहिला यो अपार्टमेन्ट पनि हेरेको हो कि। मैले धेरै चाहिँ त्यो अपार्टमेन्ट चाहिँ लिजमा लिन खोजेको हो, तर unfortunately that apartment is only for sale. अनि अब अभियसली म जस्तो मान्छेले यस्तो सस्तो मस्तो अपार्टमेन्ट किन्दैन, त्यही भएर मैले किनिनँ कि।
खै कुन चाहिँ? ओ वाउ, कति राम्रो देखेको को हो? खै हेरौँ त, हेरौँ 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 हेरौँ।
यो मेरो बुढी हो।
आहा, कति राम्री। अब हाम्रो यहाँ चाहिँ कार्ड लिनलाई।
राम्रो नै देखाएको प्रष्ट। $1 डिपोजिट रिक्वायर्ड भनेको छ। यहाँ छ हाम्रो $1। यहाँ यसरी छिराएपछि यसरी खुल्छ, त्यसपछि हामी यसरी लिन्छ। म चाहिँ कस्तो खालि सपिङ गर्ने मान्छे पऱ्यो भन्दा मलाई चाहिँ यता ग्रोसरी स्टोरतिर धेरै टाइम स्पेन्ड गर्ने मलाई लाग्दैन कि। The more you spend time here, the more goods you buy के। अनि मलाई चाहिँ एकदमै सेलेक्टिभ लिस्ट पहिले बनाएर त्यो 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 मात्र लिनु जस्तो लाग्छ। अब मेरो बुढी चाहिँ फेरि त्यो सेलेक्टेड लिस्टमा पनि 10 ठाउँ डुलेर सस्तो कम्पेयर गरेर उठाउन खोज्छ, ठाउँ डुलेर सस्तो कम्पेयर गरेर उठाउन खोज्छ। म चाहिँ त्यतिसम्म पेसेन्स नभएको मान्छे पऱ्यो। र यहाँ चाहिँ मेन भनेको हाम्रो सब्जीहरू है, यसरी राखेको हुन्छ तरकारीहरू होइन। अनि यसरी राख्दा फ्रेस कसरी हुन्छ भनेर सोच्नुहुन्छ होला। यहाँ तपाईँ माथि यस्तो मसिनहरू देख्नुभएको छ नि, त्यहाँबाट चाहिँ बेला बेलामा पानी छर्किरहेको हुन्छ, so that it stays fresh अनि ड्राई नहोस् भनेर यहाँबाट पानी चाहिँ मजाले छर्किरहेको हुन्छ है। So that's one reason why it is fresh यसरी राख्दाखेरि पनि। के खाने हो र हामी? यिनीहरू त नहेर पनि खाँदैनौँ त्यो। Something that we can eat with आलु हेर्नु पऱ्यो, किनभने हामीले अस्ति भर्खरै यहाँ आएर एक प्याकेट चाहिँ ब्राउन आलु लगेको छौँ है। सो
यो बेरी हो है, हामी के नुवाकोट जाँदाखेरि खान्थ्यौँ काँडाघारीमा, यति धेरै काँडा त यहाँ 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 चाहिँ यसरी पाइन्छ।
यहाँ चाहिँ प्याकेटमा प्राइस चाहिँ यति छ। ठिक लाने हो र एउटा उयो ब्ल्याकबेरी,
यो त अस्ति हामीले खाएको।
त्यो त लाने हो र भनेर सोधेको।
कति हो?
नलाने भने नलाने हुन्छ। 2.99 चाहिँ होस्, नलाउँ।
क्यान्टालोप हो है। हामीले नेपालमा मेवा भन्थ्यो, यिनीहरूले क्यान्टालोप भन्छ।
यो दुइटा मात्र लान पाउने रहेछ नि त।
कति?
स्ट्रबेरी दुइटाको $6 छ।
यो केटोले मलाई छानेको केही मन पर्दैन है, जस्तो पनि उठाइदिनुहुन्छ। अनि
यो ठिक छ नि, ल हेर त यहाँ।
ल
यो एउटा ठिक छ,
राम्रो हेर्नु है।
ल यो ठुलो पनि छ, फ्रेस पनि छ। दुइटा गुड, भेरी गुड चोइस। ल आउँछु।
किनकि उहाँ महाराजालाई सबभन्दा मनपर्ने भने स्ट्रबेरी हो है।
कति केजी छ? 1 केजी हुन्छ र भनेको 2.5 केजी पो देखायो क्या, होइन रहेछ। ठ्याकठ्याक्कै 1 केजी रहेछ, झन्डै झन्डै 1 केजीको $8,
आमा हेर्नु न प्राइस। ओ बाबा, जाम जाम जाम, पर्दैन खानालाई।
1 केजीको $8.5। काउली लाने हो क्या आलुसँग मिसाएर खानलाई?
अँ हुन्छ,
घरमा छैन र काउली?
छैन। कति छ प्राइस नि हेर्नु ल।
मलाई फेरि त्यो हेर्ने चलनै छैन। एउटाको $5, एउटाको यो एउटा डल्लाको $5 रे, 500 रुपियाँ नेपाली।
त्योभन्दा दाल र भात खाने नै।
लिने तर लैजाउँ एउटा। अनि आलु केसँग मिसाएर खाने र? काउली एउटा त चाहिहाल्यो नि।
यस्तो छ, रिस उठ्छ अनि मलाई।
धेरै नलानु, धेरै नलैजाम छ।
यसको कोड के हो हेरौँ। पछि यहाँबाट लिएर उता गएर चाहिँ अर्कै टोमेटो भनेर राखिदिन्छ। अनि यो चाहिँ किनभने यहाँ धेरै प्रकारको टोमेटोजहरू छ। हामी चाहिँ प्रायः जसो सेल्फ चेकआउटमा जान्छौँ अनि त्यहाँ टोमेटोज राख्दाखेरि अप्सन आउँछ कि, अनि यो कोड नम्बर भयो भने चाहिँ ठ्याक्कै यही पैसाको हुन्छ नि त। अब हामी यहाँबाट चाहिँ पुरै सस्तो सस्तो भनेर छानेर लान्छौँ, सेल्फ चेकआउटमा गएर लास्टमा टोमेटो चाहिँ अनि अर्कै भएको राखिदिन्छौँ कि घाटा पऱ्यो नि त अल्टिमेटली। सो यसरी गर्दाखेरि चाहिँ ठ्याक्कै यही कोडमा अनुसार मिल्यो, त्यहाँ गएर यही प्राइसमा पाउँछौँ। So it's a good thing to do.
Onion हेर्नु त, 1.36 केजी रे।
मलाई किन देखाएको त्यहाँनिर आउनु। ग्रोसरी गर्दा धेरै कुरा ध्यान दिनुपर्ने भनेको अब यही प्याज उता अलिकति महँगो थियो, यही प्याज अलि यता आएपछि अलिकति बल्कमा अलि महँगो के अरे सस्तो परेको छ। हामी यही लिन्छौँ।
छान्नु ल, छान्नु ल जाऊँ। इस्कुस हेर्नु त।
मन पर्दैन भनेको होइन तिमीलाई।
ए यसरी हामीले नेपालमा एलोभेरा यसरी फाल्छौँ, यिनीहरूले चाहिँ यी यसरी बेचेको हुन्छ।
है यो नेपालमा कति यो केही हुँदैन थियो यहाँ।
कहिलेकाहीँ मैले मेरो मुखमा र कपालमा लाउँदाखेरि मात्र चलाउँथेँ, फाल्थ्यौँ हामीले।
पछाडि गीत बजिरहेको छ, फेरि कपिराइट लागिरहेको नि। कालो दाल चाहिँ यहाँ छ।
3.79।
किन अस्तिको मिक्स सक्यो र?
अँ।
ल्याऊ यहाँ ल्याऊ। अनि कालो दाल कहाँ छ? ऊ यहाँ होला। ल यहाँ भर्दा भर्दा यत्रो हुन लागिसक्यो है।
$8 रहेछ कि।
राख न, एक दिनमा सकिने चिज हो र नि।
मेरो फेभरेट लिच।
ए घरमा त्यत्रो चिजहरू बाँकी छ।
त्यो मिठोवाला छैन, यो मिठोवाला आउँछ।
ल हामीले घरबाट लिस्ट बनाएर आउँदाखेरि चाहिँ 5वटा कि 6वटा आइटम थियो, तर अब लास्ट ग्रोसरी गरिसक्दाखेरि चाहिँ कतिवटा भयो हेर्नु त, यसरी देखाउ त। तर एनिवेज बिल कति आउँछ त अब मेन भनेको त्यो है, ग्रोसरी बिल कति आउँछ। योपालि चाहिँ हामीले हल्का जुसहरू अलि एक्स्ट्रा किन्यौँ, चियापत्ती हामीले यहाँ आएदेखि किनेको थिएनौँ, चियापत्ती किन्यौँ, दुध किन्यौँ। सो हल्का फुल्का योपालि चाहिँ अलिक एक्स्ट्रा किनेको छौँ। बट ह्याभिङ सेड that किन किन्यौँ त भन्दाखेरि अर्को हप्ता मेरो पुरै अफ छ, अनि त्यो बेला चाहिँ मजाले घरमा बसिन्छ, अलिअलि खाइन्छ भनेर किने हो, नभए नर्मली हाम्रो यति धेरै जाँदैन थियो। यसमा 4-5वटा आइटम चाहिँ कम नै हुन्थ्यो। एनिवेज यतिले पनि हामीलाई यो मे महिनाभरि पुग्छ। यो मेको हाम्रो फर्स्ट सपिङ हो आज, अनि आम प्रिटी मच स्योर यतिले चाहिँ मेको पुरै महिनै जान्छ। एउटा दुइटा थपथाप गर्न पर्ला, त्यो छुट्टै कुरा हो। र मेन अबको यो भिडियोको मेन उद्देश्य यतिको बिल कति आउँछ त, अनि यतिले हामीलाई एक महिना पुग्छ भने चाहिँ महिनाको ग्रोसरी हाम्रो लगभग लगभग यसमै $50-60 तलमाथि हुन्छ। अब यो 150को आउँछ भने 200को आसपासले पुग्छ, 100को आउँछ भने त्यही 150को आसपासले पुग्छ, कहिलेकाहीँ अब 60-70मा पनि धान्न आउँछ। फर एन एक्जाम्पल, त्यो चाहिँ मैले एक्जाम्पल मात्र दिएको, तर रियलमा कति आउँछ त्यहाँ गएर हेरौँ। Let's see and find it out.
मेरो कार्डबाट गर्नु न।
होइन, पोइन्ट्स कार्ड गरेर हो। खै देखाइरहनु पैसा कति आएको भने।
117, ठिक हो, not bad.
Thank you. यो उठाउनु छिटो छिटो, म त्यहाँ राख्छु, तिमी उता जाऊ। तर 170मा सोच भनेर बेबी यति धेरै किनेको।
अँ, यत्रो धेरै किने।
मैले आज चाहिँ के भने 150 चाहिँ छुन्छ भनेर सोचेको थिएँ।
मैले 200 चाहिँ छुन्छ भनेर सोचेको थिएँ।
200 त मलाई छुन्छ जस्तो लागेको थिएन।
उबर कर उबर।
ल त फाइनली यति भयो हाम्रो ग्रोसरीको आइटमहरू। अनि मैले सोचेको थिएँ 150 जति आउँछ भनेर, तर जम्मा 117 आयो। जम्मा त होइन, तर 117 आयो। सामान लिएको हिसाबले अलिक थोरै नै जस्तो लाग्यो। अनि त्यति नै हो। अब एक महिनामा हाम्रो 150 जस्तो खर्च हुँदो रहेछ एज अ कपाल ग्रोसरी सपिङमा। अरू भनेको त्यस्तै हो। अरू अरूको पनि ब्रेकडाउन चाहिन्छ भने चाहिँ let me know in the comment section, I will make a video about that. तर आजलाई चाहिँ यति नै हो।